नमस्कार। सम्पूर्ण आदरणीय देशवासी, विशेष गरी बेलबारी नगरवासी, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यो हाम्रो नयाँ वर्ष 2079 सालको पावन अवसरमा सुख, शान्ति, समृद्धि र सामाजिक एकताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म ईरानराई, नेकपा एमाले बेलबारी नगरपालिका कमिटीको अध्यक्ष। यहाँहरू सबैजनाको लागि हामी यो 2079 सालमा मिलेर बेलबारी नगरलाई समृद्ध नगर, पर्यटकीय नगर र एउटा व्यवस्थित नगर, नमुना नगरको रूपमा विकास गरौँ भन्ने आह्वान पनि गर्दछु। 2078 सालमा कोभिड लगायतका विभिन्न खालका समस्याहरूका चुनौतीका बावजुद हामीले जीवन पाएका छौँ। 78 सालमा हाम्रो जीवन रहन्छ कि रहँदैन भन्ने अवस्थासम्मबाट हामीले त्यसलाई जितेर, त्यो परिस्थितिलाई जितेर हामी यो अवस्थामा आएका छौँ। नेपाल सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार यही 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। उक्त निर्वाचनमा बेलबारी नगरपालिकामा पनि हाम्रो पार्टी नेकपा एमालेबाट नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यहरू गरी 57 सदस्यको पदकै लागि हामीले उम्मेदवारी दिने निर्णय गरेका छौँ र उक्त आसन्न वैशाख 30 गते सम्पन्न हुन गइरहेको निर्वाचनमा नेकपा एमाले तर्फबाट सूर्य चुनाव चिन्ह लिएर तपाईहरूको घर दैलोमा आउनुहुने हाम्रा उम्मेदवार कमरेडहरूलाई अत्यधिक बहुमत दिलाएर मतदान गरेर विजयी गराउन हुन पनि हार्दिक आग्रह गर्दछु। र उक्त निर्वाचनबाट निर्वाचित भइसके पछाडि बेलबारीको समृद्धि र बेलबारीको शान, बेलबारीको पहिचानलाई हामी अझ उच्च स्तरमा पुर्याउने पनि प्रतिबद्धता गर्दछु। र उक्त निर्वाचनमा हाम्रो पार्टीका अहिले श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले भन्नुभए जस्तो, देख्नुभएको जस्तो सपनालाई हामीले चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको नारा जुन छ त्यो कुरा बेलबारी नगरमा पनि पुरा गर्ने प्रतिबद्धताका साथ फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।